पनि नागरिकहरूको जीवन रक्षा गर्ने एउटा न्यूनतम मर्यादा हुन्छ। जुनसुकै देश जातिको व्यक्ति भए पनि अप्ठ्यारोमा अर्काको जीवज्यान जोगाउनु मानवीय धर्म हुन्छ। तर मालघाटमा खुलेआम जसरी एउटा निर्दोष नेपाली नागरिक जयसिंह धामीको ज्यान गएको छ, यो अत्यन्त दुखद छ। प्रत्यक्षदर्शीहरू स्वयं नदीको दुवैतर्फ भएका र उनीहरूले तार फुकालेर महाकाली नदीमा बग्नु समेत देखेको र निजका आफन्तहरूले भारतीय थानामा किटानी जाहेरी समेत दिइसकेका छन्। सीमामा यसरी एउटा नेपाली नागरिकको खुलेआम हत्या हुँदा पनि वर्तमान सरकार भारतीय राजदूतलाई बोलाएर औपचारिक रूपमा विरोध जनाउँदै दोषीलाई कडा कारवाही गर्ने र मृतक परिवारलाई यथोचित क्षतिपूर्ति दिलाउनुको सट्टा प्रशासनिक कर्मचारीको नेतृत्वमा छानबिन समिति गठनको नाटक गरेर घटनालाई साम्य पार्ने प्रयास गरिरहेको छ। गृह मन्त्रालय स्थानीय प्रशासनको विज्ञप्ति हेर्दा सरकारले यो घटनालाई संवेदनशील रूपमा लिएको देखिँदैन। घटनास्थलमा भएका मान्छेहरू जो प्रत्यक्षदर्शी छन् उनीहरूको भनिरहेका छन् भारतीय फौज एसएसबीले तार फुकाल्दा जयसिंह धामीको मृत्यु भएको हो। त्यति मात्र होइन, उनीहरूले भारतीय थानामा गएर किटानी जाहेरी समेत दिइसकेका छन्। यता नेपाल सरकार, गृह मन्त्रालय र स्थानीय प्रशासन प्रत्यक्ष घटित घटनालाई पनि ढाकछोप गर्न भ्रम नफैलाउनु भनेर विज्ञप्ति निकालिरहेको छ। सम्मान्य सभा।